हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी आजबाट अथवा भनौँ यो भिडियोबाट न्युमेरिकल प्रब्लममा प्रवेश गर्दैछौँ है। हामीले जम्मा जम्मी काई स्क्वायर टेस्ट अन्तर्गत अब हामीले चर्चा गरेको काई स्क्वायर नै हो। काई स्क्वायर टेस्ट अन्तर्गत तीनवटा टपिकमा रहेर हामी चर्चा गर्ने। एउटा भनेको chi square for goodness for fit है, अर्को छ chi square test for independence of attribute, अनि पपुलेसन अथवा भेरिएन्स टेस्टका कुरा। यति तीनवटा कुरा हामीले पढ्नुपर्ने। ठिक, अब त्यसो हो भने हामीलाई गुडनेस अफ फिटबाट थोरै मात्रै प्रश्न सोधेको छ, एट्रिब्युटबाट धेरै नै प्रश्न सोधेको छ र पपुलेसनबाट 5 मार्क्समा कोही कोही बेला कभी कभार भन्छन् नि, कभी कभार मात्रै प्रश्न सोधेको छ है। अब हेर्नुहोस् त साथी, यही हामीले हेर्ने हो भने काई स्क्वायर यहाँबाट सुरु भयो। यो टाइपको प्रश्न गुडनेस अफ फिट भनेर भनि नै हाल्छ, यो गुडनेस अफ फिटसँग सम्बन्धित भयो। ठिक छ, बाइनोमियल डिस्ट्रिब्युसन्स भनेर पनि भन्यो, यो एउटा टाइपको प्रब्लम, यसलाई पनि हामी चर्चा गर्छौँ। यो 2018 त्यो पनि मेकअपमा आएको छ है। अब यहाँबाट हामीले हेर्ने हो भने 2024मा यो टाइपको देखियो नि, हेर्नुहोस् त प्रश्नको ढाँचा चट्टसँगले यतापट्टि दुईवटा यतापट्टि तिनवटा गरेर 2 इन्टु 3 म्याट्रिक्स जस्तो बनियो, अथवा भनौँ रो र कोलम छुट्याएर दियो है, रो र कोलम छुट्याएर दियो। यो हाम्रो एट्रिब्युटको प्रश्न भयो। यो पनि एट्रिब्युट रो र कोलम 23मा, 23को ब्याकमा पनि एट्रिब्युट, 22मा पनि एट्रिब्युट, 22मा फेरि अर्को एट्रिब्युट, 21मा पनि एट्रिब्युट, अनि 21को ब्याकमा पनि एट्रिब्युट, 19मा पनि एट्रिब्युट, 20मा हाम्रो इक्जाम भएन है। अनि अर्को भनेको 19मा पनि एट्रिब्युट, हेर्नुहोस् त यी 18मा पनि एट्रिब्युट, 18मा अर्को एट्रिब्युट, सबै। अब एकैचोटि 16मा जाने हो भने फेरि 16मा गुडनेस अफ फिटको प्रब्लम छ। अब गुडनेस अफ फिट कसरी थाहा पाइयो त भन्दाखेरि यो अहिले हामी चर्चा गरौँला, अहिले यतापट्टि नजाउँ, यो गुडनेस अफ फिटको चर्चा हामी गरिरहँदा, नत्र भने यहाँबाट के देख्न पाइयो हेर्नुहोस् त, यी 2015मा पनि एट्रिब्युट, सबैतिर एट्रिब्युट है। यदि 5 मार्क्समा आयो भने चाहिँ एट्रिब्युट नआउँदो रहेछ, 5 मार्क्समा खासै सोधेको छैन। हेर्नुहोस् त यी ब्याकलाई, यो पनि मेकअप, ब्याक, सबै ब्याकलाई मात्रै सोधेको छ, रेगुलरलाई आएको छैन भने अब यहाँबाट के चाहिँ हामीले अनुमान लाउन सकिन्छ भने पक्कै हामीलाई एट्रिब्युटै आउँछ भन्ने अनुमान चाहिँ लाउन सकिन्छ, तर 100% भन्ने चाहिँ होइन। त्यसो हुँदाखेरि अब हामी पहिले एट्रिब्युट सिक्छौँ, किनभने एट्रिब्युट is most important भयो होइन त। त्यसो भइसकेपछि अनि बल्ल हामी गुडनेस अफ फिट र एउटा एउटा प्रश्न पपुलेसन भेरिएन्सको पनि हामी हेर्छौँ। ठिक छ, ल त्यसो हो भने साथी अब म फेरि अघिकै क्वेसनमा प्रवेश गरेँ। यो प्रश्न एट्रिब्युटको प्रश्न हो। किन एट्रिब्युट भयो भने एट्रिब्युट भनेको एनोभा जस्तै हो है। एट्रिब्युट भनेको एनोभा जस्तै देखिन्छ, एनोभा जस्तै जस्तै हुन्छ, म्याट्रिक्सको फर्ममा हुन्छ, रो र कोलम हुन्छ, 2 इन्टु 2, 2 इन्टु 3, 3 इन्टु 4 यस्तै टाइपले हामीलाई आउने गर्छ है। ठिक छ, ल यति हो भने अब हामी के गर्छौँ त भन्दाखेरि यसको क्यालकुलेसन्स प्रक्रियालाई अगाडि बढाउँछौँ है त। ठिक, ल त्यसो हो भने साथी अब प्रश्न पढौँ अनि त्यस पछाडि प्रश्नलाई बुझ्दै बुझ्दै हामी अगाडि बढ्ने। ल अब हेर्नुहोस् त साथी, यहाँ के भन्यो भने from the following data related to status of the training and performance of employee, test whether there is any associations between status of training and performance or not. है, यहाँ हेर्नुहोस् त, यस्तो प्रश्न दिनु, यस्तो भनेको कस्तो, यो टेबलवाला प्रश्न दिनु, अनि टेबलवाला प्रश्न दिइराख्दाखेरि यहाँ ट्रेनिङका कुरा, मतलब एसोसिएसन्सका कुरा, रिलेसनसिपका कुरा, सम्बन्धका कुरा हामीलाई देखाउन खोज्यो, दिन खोज्यो भने यो प्रश्न के भइदियो त, एट्रिब्युटको भइदियो। यो टेबल दिएर यहाँनिर रिजन खोजेको भए अथवा कारण असर खोजेको भए, ड्यु टु टाइपले दिएको भए यो प्रश्न हाम्रो एनोभाको हुन्थ्यो है। तर अब यहाँ त एसोसिएसन्स टाइपले दिएको छ नि त, हो यस्तो कन्डिसन्स आयो भने यो प्रश्न के को हुन्छ, एट्रिब्युटको हुन्छ। बस यति नै मात्रै हो है, यति नै कुरा हामीले बुझ्नुपर्ने हो। ठिक छ, ल त्यति हो भने साथी यो प्रश्न के कसरी भन्ने त बुझ्यो नि, प्रश्न कसरी एट्रिब्युट भयो भन्ने बुझ्यो नि। एउटा रो र कोलम आएर अनि अर्को रो र कोलममा एसोसिएसन्स थपिदिएर हाम्रो यस्तो भयो है। ल त्यसो हो भने अब हामी काई स्क्वायर टेस्ट गर्छौँ। अब काई स्क्वायर टेस्ट गर्नको लागि यसको हामीलाई फर्मुला थाहा छ, के छ फर्मुला हेर्नुहोस् त, chi square is equals to O chi square भन्ने हाम्रो छ नि, ओ स्क्वायर भन्ने छ नि, हो, ओ स्क्वायर बाई ई समेसन यति नै हो। त्यसो भइराख्दा अब ओ र ई पत्ता लगाउनु पर्यो। ओ हामीलाई दिएकै छ, हेर्नुहोस् त, यी यो सबै ओ होइन र? यो भन्नु, यो भन्नु, यो भन्नु, यो भन्नु, यो भन्नु, यो भन्नु, ओ होइन, सबै ओ हो नि। अब हामीलाई ई चाहिएको छ, हो। त्यसो हो भने साथी अब हामी ई निकाल्छौँ। ई निकाल्नको लागि एट्रिब्युटमा के छ? एट्रिब्युटमा सजिलो छ, गुडनेस अफ फिटमा जस्तो चार चारवटा कन्डिसन पर्खिनु पर्दैन। यहाँ त जम्मा जम्मी आरटिसिटिएन गर्दा भइहाल्यो। आरटिसिटी बाई एन मात्रै गर्न पाइयो भने ई निस्किहाल्यो, एउटै मात्रै कन्डिसन यति हो गर्नुपर्ने। भनेपछि त कति सजिलो, कति सजिलो, सोध्ने पनि यही मात्रै, सजिलो पनि यहाँभन्दा सजिलो अर्को प्रश्नै नहुने, बल्ले बल्ले भनेको यही होला सायद। त्यसो हो भने अब यहाँ अर्को, अब सुरु गरौँ ल, अब सुरु गरौँ, सुरु गरौँ। अब यहाँ हेर्नुहोस् त, यो माथि पनि हामीलाई रो टोटल कोलम टोटल दिएकै छ। अब हामीले फेरि यसलाई सोलुसन भनेर लेखिदिँदा पनि भयो ल, सोलुसन भनेर लेखिदिउँ। सोलुसन भनेर के लेख्नु पर्यो भन्दाखेरि यहाँनिर हामीलाई यही यस्तै किसिमको टेबल बनाइदिउँ ल। यस्तै किसिमको टेबल तपाईँले पनि बनाउनु होला, यो बनाउनु पर्छ है। आरटिसिटी हामीले देखाउनु पर्यो नि त। यसरी मैले ल टेबल बनाइदिएँ है त। हो, अब एउटा दुईटा तिनवटा चारवटा, चारवटा ल, एउटा दुईटा तिनवटा चारवटा। अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा चाहियो नि यता चाहिँ, ठिक। ल त्यसो भने एउटा यहाँबाट गर्दा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, ल हो पाँचवटा बनाइयो। अब पाँचवटा बनाइराख्दा यसलाई मैले चट्टसँगले काटेर यसो गरेर यहाँनिर लेखिदिनु हो, यसरी लेखिदिनु। तपाईँले पेन्सिलले तान्दा भइहाल्यो अथवा पेनैले तान्दा भइहाल्यो। यो के भयो त भन्दाखेरि तपाईँको स्ट्याटस अफ ट्रेनिङ है, यहाँ के भयो त status of training, status of training, TRANING training। अनि यतापट्टि हाम्रो स्ट्याटस अफ ट्रेनिङ भयो, यतापट्टि के भयो त पर्फर्मेन्स भयो ल। यतापट्टि के भयो पर्फर्मेन्स, पर फर MANC performance हुने भयो, ठिक छ। ल अब यति हो भने अब यता के हुने भयो त not good, good, very good, performance यस्तो रहेछ। यहाँ के रहेछ not good हो, यहाँनिर गुड रहेछ हो, यहाँनिर भेरी गुड, भेरी गुड रहेछ हो। अनि यहाँबाट यो के भयो त यो त रो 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 लेख्ने हो नि त। अब यसलाई छोडिदिउँ एकछिन। अनि यता ट्रेन्ड र अनट्रेन्ड भनिदिउँ ल, ट्रेन्ड, ट्रेन्ड र अनट्रेन्ड, अनट्रेन्ड भयो ल, ठिक। अब भित्रको नम्बर लेखौँ, 40 50, 40 50, यो लेख्नलाई झुक्किनु भएन है साथी ल, यो काहीँ पनि झुक्किनु चाहिँ भएन। 50 40, 40 50, 50 40, 90 र 30। अब यहाँ चाहिँ हामीलाई टोटल दिएको छ संयोगले है, संयोगले टोटल दियो, तर सदा सर्वदा टोटल दिन्छ भन्ने हुँदैन। त्यसो हो भने अब हामीले हेर्नुहोस् त यो ट्रेन्ड र अनट्रेन्ड भनेको त यसरी यसरी जोड्यो भने त यो त रो जोडेर लेख्ने हो नि त। त्यसो हुँदा यहाँ के भयो त हाम्रो रो टोटल भनेर भयो ल, रो टोटल, रो टोटललाई हामी के भन्छौँ आरटी भन्छौँ है, आरटिसिटी आरटिसिटी भन्छौँ नि, त्यही हो। अब कोलम टोटल भनेको त ठाडो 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 जोडेर यहाँ लेख्ने भएपछि यता के भयो column total, column total, column टोटललाई हामी सिटी भनेर भन्छौँ, गर्ने त त्यही आरटिसिटी हो। अब हेर्नुहोस् त 40 र 50 मैले जोडिराख्दा कति भयो 40 50 90 है, 40 र 50 90, 50 र 40 कति भयो 50 र 40 भनेको हाम्रो 5 4 9, फेरि पनि 90। अनि अर्को कति छ हेर्नुहोस् त 90 र 30 छ नि, 90 र 30 कति भयो 120 भयो, ठिक छ। अब यतापट्टि लेखौँ, यतापट्टि हाम्रो कति छ 45 50 90 जोड्दा कति भयो 180, किन 40 50 90 दुना 180, 50 40 30 छ 120, 50 40 30 भनेको हाम्रो 120 छ हो, ठिक। अब यो दुईटा जोड्दा कति अरे 300, यो चाहिँ हाम्रो के त ग्रान्ड टोटल, टोटलको पनि टोटल ग्रान्ड टोटल यो चाहिँ 300 छ हो। यति कुरा हामीले तयार पार्नु पर्यो। यो यहाँ दिएको छ भने हुबहु सार्नु पर्यो, दिएको छैन भने निकाल्नु पर्यो। यो बिचको डाटा त यो यिनीहरू त दिएकै हुन्छ है, यति त हामीलाई दिएको हुन्छ नि त, यति दिएकै हुन्छ, सकिहाल्यो। यो वरितिर पर्तिको हामीले निकाल्नु पर्यो है त।
ठिक छ, यति कुरा गरौँ। अब टेस्टिङ हाइपोथेसिस भनेर थालौँ ल। Now testing hypothesis भनेर हामी थालिदिउँ। र अर्को अब खोइ त ओई स्क्वायरहरू चाहिँ कहाँ निकाल्ने सर भने पनि त्यो तलै निकाल्छौँ ल हामी, त्यो हाम्रो टेस्ट स्ट्याटिस्टिकमै निकालिदिन्छौँ ल त्यसलाई। अथवा माथि नै निकालेर गर्दा पनि त्यस्तो गाह्रो चाहिँ होइन, फरक परिहाल्ने चाहिँ होइन है, तर तलै निकाल्दा पनि हुन्छ है। ल त्यसो भने now testing hypothesis भनेर मैले लेखिदिएँ ल। Now testing hypothesis, testing hypothesis. अब हाइपोथेसिस टेस्टिङ भनिरहँदा नि साथी के हुने भयो भन्नुहोस् त? सबैभन्दा सुरुमा त नल हाइपोथेसिस होइन र, नल हाइपो टिएचइएसआइएस थेसिस जनाउँछ केले? एच जिरोले जनाउँछ। अनि नल हाइपोथेसिस एच जिरो भनिरहँदा हुन्छ के त? के हुने भयो भन्नुहोस् त? नल हाइपोथेसिस एच जिरो भन्ने हो भने अब यहाँ प्यारामिटर त हुँदैन, because it is non parametric test. यो त प्यारामिटर बिनाको टेस्ट हो। त्यसो हुँदाखेरि अब के हुन्छ त? हेर्नुहोस् त, हामीले हेरेका थियौँ नि, यहाँ के सोधेको छ हेर्नुहोस् त, एसोसिएसन सोधेको छ नि, एनो एसोसिएसन्स बिट्विन भनेको छ नि त हो। अब यसरी एसोसिएसन छ भने तिनीहरू बिचमा केही सम्बन्ध छैन है, तिनीहरू दुवै निर्दोष छन्, सबै केही छैन तिनीहरू भन्नु चाहिँ नल हाइपोथेसिस भन्नुको अर्थ नो रिलेसन भन्नु चाहिँ हाइपोथेसिस, केही चाहिँ छ दाल में कुछ काला है भन्नु चाहिँ के रहेछ त? अल्टरनेटिभ हाइपोथेसिस है। त्यसो दाल में कुछ काला है भन्नलाई के गर्नु पर्यो? यस there is relationship भन्नु पर्यो, there is relationship भन्नु पर्यो। अब यहाँ नो रिलेसनसिप भन्नु पर्यो, भन्नुको अर्थ there is relationship between, there is association between, there is association between the status of training, the status of training and performance भन्नु पर्यो ल, and per for MANCE performance भन्नु पर्यो है। There is association between the status of training and performance भनेर भनिदिनु पर्यो एउटा कुरा। अब नल हाइपोथेसिस भइसकेपछि अर्को आउँछ अल्टरनेटिभ हाइपोथेसिस। के अरे? Alternative TIV alternative hypo THESIS alternative hypothesis H1 भन्नु पर्यो है त। अब H1 भनिरहँदा there is no sorry यहाँ एसोसिएसन मात्रै भयो है, यो छुट्यो नि त, नो त मुखले मात्रै भनेर त कहाँ हुन्छ र हो, मुखले मात्रै भनेर हुन्छ त। There is no association, केही एसोसिएसन छैन, केही सम्बन्ध छैन भन्नु पर्यो यतापट्टि। अब यतापट्टि के भन्नु पर्यो त? There is association, दाल में कुछ काला है भन्नु पर्यो यहाँ चाहिँ हैन। There is association ASSOCIATION, associations between TWEEN, between the status of training, the status of training, status of training and performance, per for MANCE performance. यति कुरा बुझ्नु पर्यो है। यति त लेखिसक्यो त, नल हाइपोथेसिस पनि लेख्यो, अल्टरनेटिभ हाइपोथेसिस पनि लेख्यो, न त न प्यारामिटर छ, केही पनि छैन, केही लेख्नु परेन, सिधै यही। अब यो परको त अब दिएको आधारमा लेख्नु पर्यो, नत्र भने यही है साथी, यो पनि एनोभा जस्तै हो, एउटा गरिदिएपछि अर्को हुबहु हुन्छ। कतिवटा गर्नु भन्नु त तपाईँलाई ए बाबा ए यस्तो हुन्छ है भनेर मैले सिकाएँ भने अब फेरि अर्को ए यस्तो हुन्छ, फेरि अर्कोपट्टि लेख्दा यस्तो हुन्छ, फेरि अर्को लेख्दा यस्तो हुन्छ भनेर सिकाउनु पर्ला र नपर्ला नि त। एउटा यस्तो हुन्छ भनेपछि त मास्टर पढ्ने विद्यार्थीले त ए यस्तो हुँदो रहेछ न खुइका खुइ लेख्न थालिहाल्छ नि। अब कोही बेला चाहिँ यस्तो हुने, कोही बेला यस्तो हुने, कोही बेला अर्कै टाइपको हुने, यस्तो हुने, वा फरक फरक हुने, ठाउँ अनुसार फरक हुने भए त प्रत्येकको हामीले भन्नुपर्ने हुन्छ कि यो अवस्थामा यो भयो, यो अवस्थामा यो भयो भनेर। तर एउटै त हुने हो, केही नै फरक हुँदैन।
त्यसो हुँदाखेरि फरकपना म देखाउँदैछु। यही कुरा हुबहु लेखिदिनु, copy paste. There is no association, no association लेखिहाल्नु, नल भइहाल्यो। Yes, there is association, association लेख्नु, अल्टरनेटिभ भइहाल्यो, सक्यो, खितम, यति नै हो है त। यो भयो। अब अर्को छ हाम्रो आउँछ टेस्ट स्ट्याटिस्टिक है। अब आउँछ test statistic under H0 है, अन्डर H0। अब यहाँ त हामीले काई स्क्वायर ल्याउने हो। काई भनेर यसरी लेख्छौँ, काई स्क्वायर is equals to के हुन्छ? ओए काई स्क्वायर भन्ने छ नि। ओए काई स्क्वायर भनिरहँदा ओए भन्दा के भयो त? ओ माइनस ई भनेको ओइ बाई ई, ओइ काई स्क्वायर भन्नु पर्यो, होइन त? अब यति भनिराख्दा कति हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ क्यालकुलेटबाट निक्लिन्छ। अब क्यालकुलेसन्स अफ काई स्क्वायर भनेर यहाँ लेख्ने है। अब वर्किङ नोट भनिदिने, यति गरिदिने, अलिकति टिक टिक ठाउँ छोडिदिने। टिक टिक त तपाईँ नलाउनु, मेरो त भरे मेटाउन मिल्छ नि त यसरी, अब तपाईँको मिल्दैन। त्यसो हुँदा के गरिदिनु त? वर्किङ नोट भनेर लेखिदिनु ल। Working note, working note, calculations of chi square भन्नु पर्यो। अब क्यालकुलेसन्स अफ काई स्क्वायर यहाँ लेखिदिउँ ल। Calculations of, calculation, CALCULATION, calculations of chi square, यति नै त हो, ठिक छ। ल त्यसो हो भने अब हामीलाई के चाहिन्छ? ओ र ई चाहिए त भइहाल्यो। ओ र ई भन्दा त केही पनि छैन। भनेपछि यहाँ सुरुमा लेख्ने ओ, त्यसपछि लेख्ने ई, त्यसपछि चाहियो हामीलाई के चाहियो त? ओ माइनस ई को होल स्क्वायर चाहियो। अनि ईले भाग गर्नु पर्यो, ओ माइनस ई को होल स्क्वायरलाई ईले भाग गर्नु पर्यो। यति चारवटा कुरा चाहिएको होइन त? पहिले ओ लेख्नु पर्यो, ई लेख्नु पर्यो है, अनि यति। अब यहाँनिर तपाईँले वेयर लेख्न चाहिँ सक्नुहुन्छ है। वर्किङ नोट लेखिरहँदा वेयर भनेको अब्जर्भ फ्रिक्वेन्सी, त्यो लेख्दा भयो है। Where O is equals to OBSERVED, observed frequency हो, अब्जर्भ फ्रिक्वेन्सी। र ई भनेको चाहिँ हाम्रो expected, PECTED, expected, FREQUENCY, frequency हुन्छ। अब ई is equals to के हुन्छ भन्दाखेरि RT into CT by N हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु भएन। आरटिसिटी बाई एन, होइन त? ल, अब ई भनेको के अरे? आरटिसिटी बाई एन। ई भनेको के अरे साथी? RT into CT by N। ल, जताततै लेखेपछि याद पनि भइहाल्छ। अब हामीले लेखौँ, ओ लेखौँ। अब ओ भनेको यो हो है। अब यो ओ लेख्ने कसरी भन्दाखेरि यसलाई एउटै प्याटर्नमा लेख्नु ल, एउटै प्याटर्नमा लेख्नु ताकि नबिर्सियोस्। भरे यो ओलाई चाहिँ अर्कैतिरको आरटिसिटी गर्नु भने कुरो बिग्रिन्छ। हेर्नुहोस् त, जस्तै यहाँ पनि 40 छ, यहाँ पनि 40 छ, तर यो चाहिँ यो 40को आरटी कति हो? 180। सिटी कति हो? 90। हेर्नुहोस् त, आरटिसिटी यति हो, तर यो 40को आरटी कति हो? 120 इन्टु 90। भनेपछि तपाईँको मिस्टेक भयो भने बिग्रिन सकिरहेन रहेछ। हेर्नुहोस् त, यो मिस्टेक भयो भने पनि यहाँ यो र यो एक्सचेन्ज भयो भने त बिग्रियो नि। त्यसो हुँदाखेरि एउटा लमा लेख्नु ल, एउटा नियममा लेख्नु, नत्र भने बिग्रिन्छ है। एउटा नियममा लेख्नु, नत्र भने बिग्रिन्छ। ठिक छ। ल, त्यसो हो भने अब हामीले गर्नु पर्यो आरटिसिटी। कसरी लेख्नु भने यता तेर्सो लेख्नु पहिले, रो रो लेख्नु पहिले, 40, 50, 90, अनि फेरि 50, 40, 30, यसरी लेख्नु। यता यता जिगज्याग जे पाए त्यही, जता पाए त्यतै नलेख्नु ल। जता पाए त्यतै लेख्यो भने अरू त केही पनि हुँदैन, एन्सरै नमिल्ने भन्ने त हुँदैन, तर बिग्रियो नि त। मैले भने नि, यो 40 लेखेको थियो, तर यो 40 सम्झ्यो भने त आरटिसिटी मिलेन नि त। यो 50 सम्झेर तपाईँले 100 बाई 90, 100 इन्टु 90 गर्नुभयो 180, तर भरे यो रहेछ भने त 120 इन्टु 90 भयो, बिग्रियो नि त। भने यो जुन 50 हो त्यही 50को फ्रिक्वेन्सी त्यो ठाउँमा त्यही निकाल्नुपर्छ। त्यसो हुँदा यसलाई एउटा चाहिँ एउटा रिदममा चाहिँ लेख्नु पर्यो है, लाइनमा लेख्नु पर्यो। त्यसो हुँदा 40, 50, 90 सिधा लेख्नु पहिले, यस्तो लेख्नु पहिले, अनि फेरि यस्तो लेख्नु ल। जतिवटा स्टेप छ त्यही अनुसारले लेख्नु, घरि यस्तो घरि यस्तो चाहिँ नलेख्नु है त। ल, 40, 50, 90, 40, 50, 90, 40, 50, 90। यहाँ छ हाम्रो 40, 50 90। मैले यस्तो लेखेँ नि पहिलो लाइन हैन, पहिलो रो लेखेँ 40 50 90। अब दोस्रो रो कति छ? 40 50 90 भयो, 50 40 30 छ ल। 50 40 30, 50 40 30, यहाँ छ 50, यहाँ छ 40, यहाँ छ 30, 50 40 30 हैन। यो त लेख्यो। अब आरटिसिटीको कुरो छ है। अब यसलाई टेबलमा लगाउन पनि सकिन्छ। टेबल बनाउनु आखिरी हामी हाइपोथेसिस भित्रै छौँ, अलिक चिटिक्क पार्यो भने हुन्छ। हिसाब सबैले गर्छन् तर चिटिक्क पारेर थोरैले मात्रै गर्छन् क्या साथी। त्यसो हुँदा चिटिक्क चाहिँ पार्नु पर्यो है, चिटिक्क चाहिँ पार्नु पर्यो। ल ल अब आरटिसिटी, अब 40 का लागि हेरौँ ल, सुरुबाट लेखेको नि त। 40 का लागि हो भने यो 40 का लागि आरटिसिटी कति हो त? RT 180, city 90 by GT, RTCT by N, N भनेको त यो हो नि त, GT is equals to N is equals to 300 हो। 180 इन्टु 90 बाई 300, यो भनेको कति अरे? आरटिसिटी भनेको 180 इन्टु 90 बाई 300। कति भयो? 180 इन्टु 90 बाई 300 भनेको चाहिँ हाम्रो छ 180 इन्टु 90 बाई 300 भनेको हाम्रो, सरी 180 इन्टु 90 बाई 300 भनेको हाम्रो 54 है। यो कति भयो? 54। अब अर्काको आरटिसिटी, यो 50 भनेको कुन सम्झिराख्नु नि, यो 50 भनेको हाम्रो दोस्रो 50 हो नि त, यसको गरेपछि यसको पालो आउँछ। यो भनेको 180 र 90 फेरि पनि हो, 180 र 90 फेरि पनि। भन्नुको अर्थ अब कति भयो त? 180 इन्टु 90 बाई 300 भनेको हाम्रो कति भयो त? फेरि पनि 54 नै भयो, किनभने उस्तै छ कुरो आरटिसिटी। अब हेर्नुहोस् त यो भयो। अब 90 को पालो 180 120 हो नि त, आरटिसिटी 180 120, 180 120, 180 इन्टु 120 बाई 300, आरटिसिटी बाई 300। यो भनेको कति भयो भन्दाखेरि 180 इन्टु 120 बाई 300, यो भनेको हाम्रो 72, यो छ हाम्रो 72 हो, यो छ हाम्रो 72। अब अर्को हेरौँ त साथी, अब कसको पालो आयो? 90 सम्म सक्यो। अब यो 50 को पालो आयो। आरटी कति? 120, सिटी कति? 90, 120 इन्टु 90, आरटिसिटी जिटी 120 इन्टु 90, 120 इन्टु 90 बाई तल 300 त हुने नै भयो, is equals to कति हो यो? 120 इन्टु 90, 120 इन्टु 90 बाई 300 भनेको हाम्रो 36। यो कति आयो? 36 हो। अब अर्को छ हाम्रो हेरिसक्यो। अब यसको 40 को पालो 120 र 90 नै भयो, 40 को पालो 120 र 90 नै भयो। भन्नुको अर्थ 120 इन्टु 90 बाई 300, यो भनेको कति भयो? फेरि पनि 36। अब अर्को त 120 120 छ, 120 इन्टु 120 बाई 300, यो कति भयो भन्दाखेरि 120 इन्टु 120 बाई 300 48 रहेछ, यो आयो 48 हो। यति आयो एक्सपेक्टेड है। अब हामीलाई के थाहा छ भने अब्जर्भ र एक्सपेक्टेड बराबरी हुनुपर्छ भन्ने कुरा त थाहा छ नि। त्यसो हुँदाखेरि अब हामी के गर्छौँ, चट्टसँगले एउटा धर्का तानिदिन्छौँ र यसलाई फाइनल गरिदिन्छौँ। यहाँ हेर्नुहोस् है, यता मैले तानिदिएँ। अब यता भनिराख्दा के हुने भयो त भन्दाखेरि summation observe is equals to त 300 भयो, थाहा भएकै कुरा दिएकै छ। अब summation expected is equals to पनि 300 नै हुनुपर्छ, होइन भने जोडौँ, मिलेन भने बिग्रियो, होइन त? 54 प्लस 54, 36 प्लस 36, 72 प्लस 48, 72 प्लस 48, 300 भयो ट्याक्र्याकै, 300 भयो ट्याक्र्याकै। अब के गर्नु पर्यो त भन्दाखेरि O by E, sorry O minus E by, sorry O minus eco square गर्नु पर्यो। चाहिएको यही हो नि त। ओ माइनस इको स्क्वायर गर्ने हो भने के भयो त? 40 माइनस 54 को स्क्वायर गरिदिनु ल। 40 माइनस 54 को स्क्वायर कति भयो? 196, 196। अब यो कति भयो त? 50 माइनस 50 माइनस 54 को स्क्वायर 16, यो कति भयो? 16। 90 र 72, 90 माइनस 72 को स्क्वायर कति भयो? 324, 324। यो कति भयो? 50 माइनस 36, 50 माइनस 36 को स्क्वायर कति भयो? 196, 196। 40 माइनस 36, 40 माइनस 36 को स्क्वायर यो भनेको 16 हो नि। अब 30 बाई 48 छ, सरी, 30 माइनस 48, 30 माइनस 48 को स्क्वायर कति भयो हाम्रो? 324, 324। यति हामीले गऱ्यौँ, सबको स्क्वायर गऱ्यौँ। अब के गर्नु छ? यसलाई ईले भाग गर्नु छ। ई भनेको त सेकेन्ड हो नि त, 54ले भाग गर्नु पर्यो। गरिदिउँ त। 156 बाई 54 कति भयो? 2.889, 2.889 भयो। 54 बाई 16, 54 बाई 16 गर्दाखेरि हाम्रो 3.375, 3.375 आयो। अब 72 बाई 324 बाई 72 हो, कति भयो हाम्रो? 4.5। यो आयो हाम्रो 4.5। अब 196, 196 बाई 36 गर्नु पर्यो, कति भयो हाम्रो? 5.444, 5.444। अब 36 बाई 16 भयो, 36 बाई 16 भनेको कति भयो? 2.25, 2.25। अनि 48 बाई, सरी, 324, 324 बाई 48 भनेको कति हो? 6.75, 6.75 हो। अब यो कति भयो भन्दाखेरि सबै जोड्नुहोस् त साथी, सबै जोड्दा 6.75 प्लस 2.25 प्लस 5.444 प्लस 4.5, 4.5 प्लस 3.375 प्लस 2.889 गर्दाखेरि हाम्रो आयो 25.208 है। यो भनेको समेसन्स ओ माइनस ई को whole square by E is equals to 25.208 होइन त। 25.208 हाम्रो काई स्क्वायर रहेछ। यहाँ लेख्ने भनेको त्यही हो है त। फेरि 21, थोरै फरक परिदियो है, यो 300 नै छ, अलिकति हेरौँ ल। 40 माइनस 54 भनेको 14 को स्क्वायर भनेको हाम्रो 196 बाई 54 गरिरहँदा हाम्रो आयो 3 पोइन्ट, 40 माइनस 54 को स्क्वायर भनिरहँदा हाम्रो 196 बाई 54 गर्दा आउँछ हाम्रो 3.6, 2.88 मात्रै, 3.6। यहाँ हाम्रो आयो 3.6, 3.62, 629, ल 629। अर्को छ हाम्रो 50 माइनस 54, 50 माइनस 54 को स्क्वायर बाई हाम्रो कति भयो? बाई 54, उल्टो गरियो नि त, बाई 54। यहाँ त कति भयो? 0.2963, उल्टो गरिएछ नि त, 0.2963 यो भयो। अब 90 माइनस 72, 90 माइनस 72 18 भयो, यसको स्क्वायर गरिदिने, जति आउँछ 72ले भाग गरिदिने, कति भयो हाम्रो? 4.5, ठिक छ। अर्को 50 36, 50 माइनस 36, 50 माइनस 36 भनेको हाम्रो 14 भयो, 14को स्क्वायर गरिदिने बाई कति छ? 36, कति भयो हाम्रो? 5.44। अरू सब ठिक छ ल। यो अनि यो पनि त उल्टो गरियो, ए यो बाई ई बाई यो स्क्वायर चाहिँ हामीले गरिएछ। त्यसो हुँदाखेरि यो त 16 भयो बाई 36 गर्दाखेरि हाम्रो आयो 0.44, 0.44, 16 बाई 36 भनेको 0.44, 0.444 भयो यो। अब अर्को छ 324, 324 बाई 48 भनेको चाहिँ हाम्रो कति छ त? 6.75, ठिक छ। अब थोरै यहाँ परिवर्तन गर्नुपर्ने भयो, कति भयो त भन्दा 6.75 प्लस 0.444 प्लस 5.444 प्लस 4.5 प्लस 0.2963 प्लस 3.629 गर्दा हाम्रो आयो 21.06 हो, 21.06 हो, 21.064 ठ्याक्कै ल, 21.064 कति रे? 21 पोइन्ट, रेडले लेखेँ ल, 21.064, 21.064, यति चाहिँ हाम्रो आयो काई स्क्वायर हो। यसको टोटल गर्नु परेन। अनि काई स्क्वायर भनेको हाम्रो कति रहेछ? 21.064, 21.064, यति हाम्रो काई स्क्वायरको भ्यालु आयो। यो त टेस्ट स्ट्याटिस्टिक मात्रै सकियो। अब टेस्ट स्ट्याटिस्टिक सकिसकेपछि अब आउँछ हाम्रो लेभल अफ सिग्निफिकेन्स, होइन त? अब आउँछ level of significance, level of significance, level of सिग्निफिकेन्सलाई केले? Alpha. Level of significance alpha भनिरहँदा हाम्रो कति प्रतिशतमा छ हेर्नुहोस् त। लेभल अफ सिग्निफिकेन्ट अल्फा भनिरहँदा अल्फा भनेको त 1 प्रतिशतमा हेर्नु भनेको छ हो, 1% लेभल अफ सिग्निफिकेन्ट। त्यसो हुँदाखेरि हामी 1%मा हेरिदिन्छौँ है, 1%मा हामी हेरिदिन्छौँ। यो अब आयो डिग्री अफ फ्रिडम। अब degree of freedom, degree of freedom DF। अब हेर्नुहोस् त, डिग्री अफ फ्रिडम कति हुन्छ भन्ने विषयलाई लिएर कति हुने भयो डिग्री अफ फ्रिडम भन्नुहोस् त। हामीलाई यदि हाम्रो चाहिँ गुडनेस अफ फिट भएको भए अथवा रो र कोलम नदिएको भए एन माइनस वान हुन्थ्यो, सकिगएको थियो है। अथवा एन यो काई स्क्वायरमा एन माइनस वान मात्रै होइन, माइनस के वान माइनस के टू पनि हुन्छ। यो लामो हो, यसको के चाहिँ डिग्री अफ फ्रिडम यति लामै हो भन्ने सम्झिनु, बरु जिरो राख्नु झुक्किन्छ क्या साथी। तर अब यहाँ त हेर्नुहोस् त, यो K1 for binomial Poisson, K2 for pooling, त्यही त हो। अब यहाँ पुलिङ पनि छैन, बाइनोमियल पनि होइन भनेपछि हामीले के गर्नु पर्यो त? हेर्नुहोस् त, यो एक त रो र कोलम दिएको छ, आरटिसिटी लाउने बित्तिकै हाम्रो के हुनु पर्यो? C minus one, C minus one into R minus one है, यति चाहिँ हाम्रो डिग्री अफ फ्रिडम हो। माइनस अब यहाँ के वान हुन्छ, सरी के टू हुन्छ, के वान हुँदैन, के टू हुन्छ, यति हुन्छ हाम्रो डिग्री अफ फ्रिडम, असली डिग्री अफ फ्रिडम। अब यहाँनिर सी वान सी टू भनिरहँदा सी वान कति छ हेर्नुहोस् त, माथि सी वान कति छ? एउटा दुईटा तिनवटा सी वान होइन, भनेपछि थ्री माइनस वान भयो सी वान भनेको is equals to three minus one भयो। अब बाँकी त दुईटा छ, टू माइनस वान भयो। पुलिङ गर्नु पर्यो, हेर्नुहोस् त, यो एक्सपेक्टेड फ्रिक्वेन्सी कुनै 5 भन्दा कम्ती छ, पुलिङ गर्नु पर्यो? परेन। पुलिङ गर्नु परेन भने हाम्रो जिरो भयो। 3 माइनस 1 भनेको 2, 2 माइनस 1 भनेको 1, भनेपछि त हाम्रो डिग्री अफ फ्रिडम कति आयो? 2 आयो है त। ल, डिग्री अफ फ्रिडम 2 भयो। अब डिग्री अफ फ्रिडमै निकालिसकेपछि हाम्रो के पर्यो भन्नुहोस् त? डिग्री अफ फ्रिडमै हाम्रो निकालिसकेपछि अब आयो हाम्रो लेभल अफ सिग्निफिकेन्स पनि भयो, डिग्री अफ फ्रिडम पनि भयो। अब यस पछाडि हामीले निकाल्नुपर्ने के त? टेबुलेसन्स भ्यालु, टेबुलेट अथवा क्रिटिकल भ्यालु है, टेबुलेट अथवा क्रिटिकल भ्यालु। अब क्रिटिकल भ्यालु निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि chi square value, chi square tabulate value at कति? 1% level of significant, 1% level of significant for degree of freedom 2 भन्नु पर्यो। ल, डिग्री अफ फ्रिडम कति अरे? 2। अब यो काई स्क्वायरमा पनि एउटा मात्रै हुन्छ है, हाम्रो भेरिएन्समा मात्रै हो दुईटा डिग्री अफ फ्रिडम हुने चाहिँ, यति कमा यति, जस्तै 2 कमा 3, 3 कमा 4 यो टाइपमा हाम्रो डिग्री अफ फ्रिडम हुने भनेको भेरिएन्स एफ टेस्टमा मात्रै हो, अरू एक्स टेस्टमा हुँदैन डिग्री, सरी चाहिँ जेड टेस्टमा हुँदैन। टी टेस्ट र काई स्क्वायर टेस्टमा हाम्रो के हुन्छ त? डिग्री अफ फ्रिडम एउटा मात्रै हुन्छ। ल, त्यसो हो भने अब हेर्नुहोस् त के हुने रहेछ, काई स्क्वायर टेबुलेट भ्यालु भनेर, chi square tabulate value is equals to कति छ काई स्क्वायर टेबुलेट भ्यालु? अब हामीले हेर्नुपर्छ है त। ल, काई स्क्वायर टेबुलेट भ्यालु हेरौँ त कति रहेछ। हाम्रो त्यो जेड टेबल छ नि, हो, जेड टेबलमा हामीले हेर्नुपर्छ। जेड टेबल भनिरहँदा अस्तिदेखि हामीले गरेको यही हो, यो नर्मल डिस्ट्रिब्युसन्सको टेबल, यहाँ जेड भ्यालु हेर्ने, यो टी डिस्ट्रिब्युसन्स हो होइन। अनि हाम्रो यो चाहिँ एफ डिस्ट्रिब्युसन्सको थियो यो। अब एफ डिस्ट्रिब्युसन्स भइरहँदा यो पनि एफ डिस्ट्रिब्युसन्सै भयो, एफ डिस्ट्रिब्युसन्स 5%मा। अब यस पछाडि आउँछ काई स्क्वायर। हेर्नुहोस् त, यी critical value of chi square भनेर आएको छ नि, यही काई हो। अब काईको केही छैन, यो 10%, 5%, 2%, 1%मा रहेछ। अब हेर्नुहोस् त हामीलाई के दिएको छ भन्दाखेरि 1% 2 वर्षमा 2 डिग्री या डिग्री अफ फ्रिडम यता दिएको छ भनेपछि यहाँ झर्नु पर्यो, सलल यता जानु पर्यो। डिग्री अफ फ्रिडम कति पर्सेन्टमा? यो 10%, 5%, 2%, 1%, 1%मा कति रहेछ? यी यो रहेछ 9.210 है। कति रहेछ? 9.210। यो भनेको 9.210 रहेछ हो। अब टेबुलेट र क्रिटिकल भ्यालु भइहाल्यो। अब हाम्रो कम्पेरिजन एन्ड डिसिजन आखिर एउटै त हो, होइन र? COMPARISION, comparison and decision, DECESSION, comparison and decision। अब कम्पेरिजन एन्ड डिसिजन हो भने के गर्नु पर्यो त हाम्रो भन्दा कम्पेरिजन गर्नुहोस् त। काई स्क्वायर क्यालकुलेटेड कति छ? काई स्क्वायर क्यालकुलेटेड 21 पोइन्ट कति रे? 0064। यो हो, यो त ठुलो भयो नि, 9 त छ। काई स्क्वायर टेबुलेटेड कति छ? 9.210। ठुलो भयो त। अब के हुन्छ? सानोले त हुँदै हुन्न, बराबरले नि हुन्न, के हुन्न? सिग्निफिकेन्ट हुन्न। भनेपछि it is significant भन्नु पर्यो नि। यो क्यालकुलेट गरेको भ्यालु ठुलो आउने बित्तिकै सिग्निफिकेन्ट हुन्छ, यो त थाहा भइहाल्यो, मैले धेरैपल्ट भनिसकेँ होइन। It is significant, it is significant होइन। सिग्निफिकेन्ट हुने बित्तिकै हाम्रो के हुन्छ त? H0 is rejected है, H0 is rejected, JECTED, H0 is rejected। अब H0 reject हुने बित्तिकै हाम्रो के एक्सेप्ट भयो? H1 accept भयो। अब भाषा कसको बोल्नु पर्यो? H1को भाषा बोल्नु पर्यो। अब H1को भाषा बोल्नलाई के गर्ने त? हेर्नुहोस् त, अब मेरो त यहाँ कपी पेस्ट गर्दा भयो, तपाईँहरूको कपी पेस्ट हुँदैन। त्यसो हुँदाखेरि के गर्ने त? चट्टसँगले यसलाई लगेर यसलाई कपी हानिदिने, अब तल लगेर पेस्ट हानिदिने हो। ल, यहाँ लगेर चट्टसँगले पेस्ट हानिदिने। चट्टसँगले यसरी यहाँनिर पेस्ट हानिदिने भइहाल्यो है त। ठिक छ। ल, त्यसो हो भने यसरी हामीले काई स्क्वायर पर्फर्म गर्नुपर्छ। काई स्क्वायर टेस्ट गरिरहँदा यो यति नै हो साथी, अब केही गाह्रो छैन। यहाँ बुझ्नुपर्ने चाहिँ के छ भन्नुहोस् त, यो लेभल अफ सिग्निफिकेन्टदेखि उँधो एउटै हो। यति डिग्री अफ फ्रिडम बुझ्यो भने सकिएको होइन। काई स्क्वायरमा कतै नभएको चिज के हुन्छ भने K1 र K2 चाहिँ हुन्छ है। यो K1 for binomial Poisson and K2 for pooling चाहिँ जहिले पनि हुन्छ। यो दुईटा कुरा भइहाल्यो। अब लेभल अफ सिग्निफिकेन्स सबैतिर एउटै हो। बाँकी यो हामीले फ्रिक्वेन्सी चाहिँ क्यालकुलेसन गर्नै पर्ने हुन्छ। किन फ्रिक्वेन्सी क्यालकुलेसन गर्नु परेको? ए बाबा, टेस्ट स्ट्याटिस्टिक नै zero sorry O minus E को होल स्क्वायर बाई ई छ भने अब एक्सपेक्टेड निकाल्नु परेन त? पर्यो नि त। जस्तै हामीले ल मानौ जेड टेस्टको डबल मिन गरिरहँदा x bar 1 minus x bar 2 गरिरहँदा एक्स बार क्यालकुलेसन गर्नु पर्यो कि परेन? पर्यो। अथवा हामीले चाहिँ ल टी टेस्ट गरिरहँदा एसपी क्यालकुलेसन गरेको हो कि होइन? त्यो पनि हो। अब प्रोपर्सन गरिरहँदा प्रोपर्सन क्यालकुलेसन गरेको, ठुलो पी क्यालकुलेसन गरेको, जे पनि क्यालकुलेसन्स त गर्नै पर्यो नि हो। त्यस्तै मात्रै हो, एक्सपेक्टेड निकाल्ने कुरा मात्रै हो, नत्र भने सबै कुरा सेमै हो। एउटा कुरा आरटी सिटी बाई एन भन्ने कुरा सम्झिनुहोस्, बाँकी सबै कुरा मिलिहाल्छ। यही प्रक्रियामा हामी अगाडि बढ्ने हो है। ठिक छ। ल साथीहरू, आज हामीले 2024 जुलाईको एउटा प्रश्नलाई समाधान गर्यौँ। यो नितान्त हाम्रो काई स्क्वायर फर इन्डिपेन्डेन्स एट्रिब्युटसँग सम्बन्धित थियो है। हुन त मैले यो प्रश्न गरिरहँदा एट्रिब्युटको सबै प्रश्न समाधान भयो साथी, अब अर्को केही बाँकी होला कि भन्ने नै छैन, तर पनि हामी अझै एक दुईवटा प्रश्न फेरि पनि समाधान गरौँला अनि गुडनेस अफ फिटका कुरा पनि गरौँला र चाहिँ हाम्रो पपुलेसन्स भेरिएन्ससँग सम्बन्धित भएर हामी काई स्क्वायरलाई टाटा बाई बाई गर्नेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी कुरा अर्को भिडियोमा समेट्दै जानेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।